सानो मान्छेका कुरा।
सानो मान्छेका कुरा।
सानो मान्छेका कुरा। तपाई हाम्रो समाजभित्र रहेका लुकेका र सुकेका घटनाहरूको आवाज। अब प्रत्येक हप्ता तपाईहरूमा हाम्रो नेपाल सेरोफेरो अफिसियल युट्युब च्यानलमा।
तपाई हाम्रो समाजमा घट्ने घटनाहरूलाई सत्य तथ्य बाहिर ल्याउनको लागि तुरुन्तै सम्पर्क गर्नुहोस्।
नमस्कार, म चाहिँ शान्तिपुर स्वास्थ्य चौकीको मेडिकल अधिकृत र चन्द्रकोट गाउँपालिकाको पनि स्वास्थ्य शाखामा कार्यरत, करारमा कार्यरत डाक्टर सरिता ढकाल। हाम्रो नेपाल सेरोफेरो को अफिसियल युट्युब च्यानलमा आउने सानो मान्छेको कुरा मार्फत चाहिँ यहाँहरूलाई चाहिँ जनचेतनामूलक सन्देश चाहिँ दिन चाहन्छु। अहिले यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस को सम्बन्धमा यहाँहरूले विभिन्न सोसियल मिडियाको मार्फतबाट जानकारी लिनुभएकै छ। तर यो जानकारी चाहिँ अत्याधिक भएको हुनाले चाहिँ यहाँहरूमा भएको त्रास चाहिँ मैले बढी देख्छु। त्रासले गर्दाखेरि हाम्रो स्वास्थ्य चौकीमा पनि सामान्य कुरा नबुझ्नाले उहाँहरूले चाहिँ भिडभाड गरिराख्नु भएको छ। र यस्तो हुँदाखेरि चाहिँ यो स्वास्थ्य चौकीहरूमा जहाँका पनि जस्ता पनि बिरामीहरू आउनुहुन्छ, त्यसले गर्दाखेरि हजुरहरूलाई झन् धेरै सङ्क्रमणको प्रभाव, झन् धेरै सङ्क्रमण हुने चान्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ घरमै बस्नुहोस्। यो चाहिँ सामान्य खालको भाइरस हो र यसले चाहिँ हजुरले चाहिँ सुरक्षाका केही विधिहरू अपनाउनु भयो भने तपाईँहरूलाई धेरै असर गर्न सक्दैन। र यी विधिहरू के के छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ हात धोइराख्ने, बेला बेलामा तपाईँ कहीँ बाहिर जानुभयो अथवा केही वस्तुभाउसँग काम नगर्नुहोस् भन्न त मिल्दैन, तर काम गर्नुभएको छ भने आएर हात धुनुहोस्, लुगा फेर्नुहोस्, सक्नुहुन्छ मुख धुनुहोस्, अनि त्यसपछि घरभित्र प्रवेश गर्नुहोस्। अनि घरमा पनि सक्नुहुन्छ भने घाममा बस्नुहोस्, लुगाहरू दिनदिनै चेन्ज गर्नुहोस्, धुनुहोस्। बाहिरबाट आउनुभएको व्यक्तिहरू जस्तो इन्डियाबाट आउनुभएको, दुबई, कतारबाट आउनुभएको सबैजना फिर्ता हुनुभएको छ, उहाँहरूको सम्पर्कमा कम बस्नुहोस् र उहाँहरू पनि आफ्नो घरमा आउनुभएको छ भने चाहिँ मास्क लगाएर बस्नुहोस्। कम्तीमा पनि 14 दिनसम्म आफ्नो परिवारसँगै पनि चाहिँ दूरी कायम गर्नुहोस्। सुत्दाखेरि छुट्टै सुत्ने, छुट्टै कोठामा सुत्ने, खाना खाँदाखेरि पनि अलिकति अलग्गै खाने, त्यसरी चाहिँ जे होस् दूरीका जुन विधिहरू हुन्छन् तिनीहरू अपनाएर 14 दिनसम्म चाहिँ आफूले आफूलाई हेरौँ। त्यसपछि हाम्रो जीवन रह्यो, प्राण रह्यो, हामी सङ्क्रमित छैनौँ भने त हामीसँग समय छँदैछ नि परिवारसँग यापन गर्नको लागि। त्यही भएर धैर्य धारणा गरौँ, धेरै नआत्तियौँ र यी जुन विधिहरू छन् आफूलाई सुरक्षित राख्ने, हात धुने, तातो पानी खाने र सामान्य रुगाखोकी ज्वरो आएमा आत्तिएर अस्पताल नआउने। यदि तपाईँहरूलाई त्यस्तै धेरै गाह्रो भएको छ, धेरै आत्तिनु भएको छ भने तपाईँहरूले चाहिँ मलाई डिरेक्टली फोनमा फोन गर्न पनि सक्नुहुन्छ, तपाईँहरूलाई म त्यसरी सहयोग गर्न सक्छु। र यदि हजुरलाई आउनै पर्ने छ भने म हजुरहरूलाई चाहिँ यही स्वास्थ्य केन्द्रमा चाहिँ बोलाएर चेक गरेर चाहिँ त्यस अगाडि फर्दर तपाईँहरूलाई त्यस्तो केही रिस्कहरू देखियो त्यो भयो भने गाउँपालिकासँग समन्वय गरेर हामी अन्य प्रादेशिक अस्पतालहरूसँग पनि समन्वय गरेर चाहिँ हजुरहरूलाई कहाँ पुर्याउनुपर्छ, कसरी हजुरहरूको उपचार गर्नुपर्छ, त्यसको लागि हामी तयारीमा छौँ र अझै पनि धेरै तयारी गर्दैछौँ। अहिले नआत्तिनुहोला र सम्पर्क एकदमै कम गराउनुहोला, यति नै भन्न चाहन्छु।
डाक्टर, तपाईँको सम्पर्क नम्बर पनि स्पष्ट रूपमा भनिदिनुहोस् न है, ढिलो ढिलो।
मेरो चाहिँ 9896368986।
धन्यवाद।
यसमा चाहिँ हजुरहरूले मलाई कल गरेर आफूलाई के भएको छ त्यो भन्न सक्नुहुन्छ र आउन आवश्यक रहेछ भने मात्रै म हजुरहरूलाई चाहिँ आउनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। यदि हजुरहरूलाई यो भाइरस सम्बन्धी अरू केही थप समस्याहरू भए पनि आउनुपर्छ या पर्दैन भनेर चाहिँ म हजुरहरूलाई फोन मार्फत पनि भन्न सक्छु। यो भनेको चाहिँ हाम्रो धेरै नफैलियोस् भनेर सावधानी अपनाउनको लागि यो पनि एउटा उपयुक्त हुन्छ कि भन्ने आधारले चाहिँ तपाईँहरूलाई मैले कसरी सहयोग गर्न सक्छु भन्ने आधारमा चाहिँ यो नम्बर दिएको हो। यसलाई चाहिँ मिसयुज नगर्नुहोला। यति
डाक्टर, यो प्राइभेट मेडिकल सेक्टर हुनुहुन्छ, उहाँहरूले आजदेखि नै आफ्नो मेडिकल पनि लकडाउन गरेको अवस्थामा छ, त्यो बन्द भएको अवस्थामा छ।
हजुर।
यसमा उहाँहरूको गुनासो के छ भने चन्द्रकोट गाउँपालिकाभित्र शान्तिपुर स्वास्थ्य चौकी र प्राइभेट सेक्टर प्राइभेट मेडिकलहरूको कुनै चाहिँ कोर्डिनेसन नभएको कुरा, समन्वय भएर काम नभएको कुरा गुनासो गर्नुहुन्छ। खास यसमा के हो?
यसमा हो हजुरले भने जस्तै हाम्रो समन्वय चाहिँ भएको छैन, किनभने यो भर्खरै आइपरेको आपद विपद हुँदाखेरि चाहिँ हामी यसमा तयारीमा जुटिरहेका छौँ। कतिपय कुराहरू भइरहेका छन्, कार्यान्वयनमा आएका छैनन्, यो कुराहरू उहाँसम्म पनि पुगेको छैन होला। हामी बिस्तारै अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एकदमै राम्रोसँग तयारीको अवस्थामा छौँ। त्यही भएर हामी अवश्य हो, हामी सबै ठाउँमा भएका प्राइभेट सरकारी सबैले एकै हातमालो नगरिकन यो विपत्तिबाट बच्न सम्भव छैन र हामी सबै समन्वय गरेर नै अगाडि बढ्नेछौँ।
चन्द्रकोट गाउँपालिकाले शान्तिपुर स्वास्थ्य चौकीसँग कुन कुन कुरामा चाहिँ समन्वय गरेर अघि बढेको छ?
चन्द्रकोट गाउँपालिका अन्तर्गत नै शान्तिपुर स्वास्थ्य चौकी चाहिँ छ र उहाँहरूकै डिसिजन अन्तर्गत हामीले काम गरिरहन्छौँ। स्वास्थ्य क्षेत्रमा के कस्ता समस्या छन्, कसरी बिरामीको उपचार गर्ने, कसरी चाहिँ हामी यसबाट चाहिँ बच्न सक्छौँ भनेर हामीले उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिन्छौँ र उहाँहरूले चाहिँ हामीलाई के के आवश्यक पर्छ, जस्तो औषधिहरू भयो, अब अहिले चाहिँ हामी स्वास्थ्य कर्मीहरू चाहिँ कसरी बस्ने, हामीलाई चाहिने इक्विपमेन्टहरूको हामीले उहाँहरूसँग माग गर्छौँ र उहाँहरूले चाहिँ त्यो सहज रूपमा प्रोभाइड गरिदिनुहुन्छ र गर्ने क्रममा छौँ हामी। अझै आइसकेको छैन, केही कुराहरू बाटोमा छन्, कोही कुराहरू चाहिँ हामीसँग सर्टेज भएर चाहिँ आइपुगेको छैन, तर हामी चाहिँ पूर्ण रूपमा तयारी छौँ र उहाँहरूले हामीलाई एकदमै राम्रो सहयोग गरिरहनु भएको छ।
तपाईँको यो अत्यावश्यक भनेर भन्नुभयो, यस स्वास्थ्य चौकीमा आउँदाखेरि प्राइभेट सेक्टरका मेडिकलहरू पनि बन्द हुने र अत्यावश्यकभन्दा बाहिरका चाहिँ कुराको चेक जाँच नगरिँदाखेरि स्थानीयवासीमा झन् त्रास उत्पन्न र समस्या आउने हो कि जस्तो देखिन्छ नि।
होइन, यो त त्रासको लागि नै होइन, त्यही त्रास बढी जुन उहाँहरूलाई बिरामी छ त्यो बिरामीले भन्दा पनि त्रासले चाहिँ उहाँहरूलाई चाहिँ बढी गाह्रो भएको हुँदाखेरि चाहिँ हजुरहरू सोसियल मिडियाहरू हजुरहरू पुगेर हजुरहरूको मार्फत चाहिँ हामीले यो त्रास कम गर्न चाहन्छौँ। एकदमै नडराउनु, घरमै सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्, हात साबुन पानीले हात धुनुहोस्, पानी खानुहोस् र केही भएमा हामी छँदैछौँ तपाईँहरूलाई गर्नको लागि। सामान्य जस्तो दाँत दुख्यो भनेर आउनुहुन्छ, राति ज्वरो आएको थियो अहिले त ज्वरो छैन भनेर कोरोना लाग्यो कि भनेर डराएर आउनुहुन्छ। त्यो कोरोना लाग्यो कि भनेर हामीसँग तपाईँलाई दिन सक्ने केही पनि छैन, किनभने कोरोनाको लागि टेस्ट गर्नको लागि तपाईँलाई काठमाडौँ नै पुर्याउनुपर्छ। तपाईँको जुन घाँटीको नाकको चाहिँ त्यो स्वाबहरू हुन्छ त्यो काठमाडौँ नै पुर्याउनुपर्छ। स्वास्थ्य चौकीमा हामीले तपाईँलाई कोरोना छ कि छैन भनेर भन्न सक्दैनौँ। हामीले चाहिँ तपाईँलाई सङ्केतको आधारमा बाहिर भएको मान्छेहरूसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न त्यसको आधारमा तपाईँलाई कोरोना हुन सक्छ कि सक्दैन भन्ने आकलन गरेर अब छ कि छैन त भनेर टेस्ट गर्नको लागि मात्रै पठाउने हो। त्यस हुँदाखेरि तपाईँहरूलाई ज्वरो सामान्य ज्वरो आउँदैमा, अलिअलि रुगाखोकी लाग्दैमा त्यसरी आत्तिनु पर्दैन र स्वास्थ्य चौकीमा भिडभाड गर्नुभयो भने चाहिँ यहीँबाट नै तपाईँलाई कोरोना लाग्न सक्छ। त्यस हुँदा चाहिँ सकेसम्म यहाँ नआउनुहोस्। जस्तो दाँत दुख्यो भने तपाईँले घरमै सिटामोल खान सक्नुहुन्छ, टाउको दुख्यो भने घरमै सिटामोल खान सक्नुहुन्छ, पेट दुख्यो झाडा पखाला लाग्यो भने घरमै चिनी पानी बनाएर, जीवनजल छ भने जीवनजल खाने, छैन भने चाहिँ चिनी पानी बनाएर खान सक्नुहुन्छ। रुगा लाग्यो भने नुन पानी, बेसार पानी अथवा हाम्रो घरेलु उपायहरू जुन जुन छन् तिनीहरू खाने। र अहिलेको यो कोरोना जुन छ हामीसँग जुन यो महामारी छ यसको सङ्केतहरू पनि सामान्य यो मौसमी रुगाखोकीको जस्तो हुने हुनाले चाहिँ यसलाई छुट्याउन नसक्दा पनि हजुरहरूलाई गाह्रो भएको होला। र यसलाई छुट्याउन सक्ने भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरू चाहिँ बाहिरबाट आउनुभएको जुन इन्डिया कतारबाट आउनुभएको छ उहाँहरूसँग, चाइनाबाट आउनुभएको छ उहाँहरूको सम्पर्कमा नभइकन चाहिँ हुने सम्भावना चाहिँ निकै कम भएको हुनाले चाहिँ यदि उहाँहरूको सम्पर्कमा हुनुहुन्न भने हजुरहरू डराउनु पर्दैन। र यदि हजुरलाई त्यस्तो सङ्केतहरू जस्तै एकदमै उच्च ज्वरो आउने, 101 भन्दा बढी ज्वरो आउने, एकदमै धेरै थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने र सास फेर्न गाह्रो हुने यस्ता सङ्केतहरू भएमा मात्रै चाहिँ हामीले चाहिँ सम्भावना चाहिँ बढी हायर रिस्कमा राख्छौँ र त्यही अनुसार चाहिँ हामीले हजुरहरूलाई अब्जर्भ गरेर चाहिँ फर्दर टेस्टको लागि पठाउने, रिफर गर्ने गर्छौँ। त्यही भएर सामान्य रुगाखोकी लागेको, पातलो सिगान बगेको हो भने चाहिँ नडराइकन घरमै बस्नुहोला, स्वास्थ्य चौकीमा चाहिँ भिडभाड नगरिदिनु होला।